उनी भोजपुरका श्री कुमार राई। 51 वर्षीय उनलाई 2 वर्षदेखि मधुमेह रोग छ। शहर झरेपछि शारीरिक व्यायाम नहुने र खानपानका कारण मधुमेह भएको उनी बताउँछन्।
म अहिले काठमाडौँ आएको 11 वर्ष भयो। 11 वर्ष भएको हुनाले मैले यहाँ बसी बसी खाइयो, कसरत भएन, खानपिन मिलेन, हावापानी मिलेन, त्यही कारणले मलाई डायबिटिज हुनुभयो।
उनी त एक प्रतिनिधि पात्र मात्र हुन्। शहरी जीवनशैली, खानपान, शारीरिक परिश्रमको कमी लगायतका कारणले नेपालमा मधुमेह रोगीको संख्या बढ्दो छ। मधुमेह भएपछि साह्रै पीडित भएको भन्दै मधुमेह रोग नलाग्दै सचेत हुनुपर्ने सर्वसाधारण बताउँछन्। शरीरमा इन्सुलिन उत्पादन नहुँदा वा इन्सुलिनको काममा अवरोध हुँदा रगतमा चिनीको मात्रा बढ्ने समस्यालाई मधुमेह भनिन्छ। मधुमेह भएका व्यक्तिको शरीरमा बोसो र प्रोटिन टुक्रिने क्रिया पनि प्रभावित हुन्छ। मधुमेहले शरीरको हर अङ्गलाई असर पुर्याउँछ। 30 वर्ष माथिका व्यक्तिले कुनै लक्षण नदेखिए पनि वर्षको एकपटक मधुमेह रोग छ कि छैन भनेर जचाउनुपर्छ।
चाहिँ एउटा चाहिँ अब प्रिभेन्सन भयो हैन, मधुमेह लाग्न दिनु भएन, आफ्नो जीवनशैली सुधार्नु पर्यो। नम्बर 2 अब वर्षमा एकचोटि पनि जाँच्नु पर्यो हैन, किनकि लक्षण कुरेर बस्नु भएन। र नम्बर 3 जसलाई मधुमेह अलरेडी भइसकेको छ उहाँहरूले चाहिँ मधुमेहलाई नियन्त्रण राख्नु पर्यो हैन। चार किसिमबाट भनेको छु मैले, खानपिन, व्यायाम, तनाव नलिने,
दैनिक रूपमा 30 मिनेट व्यायाम गर्दा मात्र पनि मधुमेह लाग्ने सम्भावना 40% घट्न सक्छ। मधुमेह रोगका लक्षण: मुख सुक्खा हुनु, बढी तिर्खा लाग्नु, पटक पटक पिसाब लाग्नु र पिसाबको मात्रा धेरै हुनु, धेरै खाना खाए पनि दुब्लाउँदै जानु, भोक धेरै लाग्नु, घाउ खटिरा आइरहनु र समयमा निको नहुनु, जिउ गलेको महसुस हुनु। कार्बोहाइड्रेट खानेकुरा कम खाने, धेरै चिल्लो नखाने, भुटेको तारेको नखाने, रातो मासु नखाने, धुम्रपान नगर्ने, रेसादार फलफुल सागसब्जी खाने गरे मधुमेह रोग नियन्त्रणमा रहन्छ।
टाइममा चार चार घन्टामा थोरै खाइराख्ने, अन्न र चिल्लोको मात्रा कम गर्ने हैन। अन्न भनेको भात पनि अन्न हो, मकै पनि अन्न हो, कोदो पनि अन्न हो, गहुँ पनि अन्न हो, रोटी पनि अन्न, सबै अन्न हुन् कि अन्न चाहिँ अलिक कम गर्नु पर्यो र सागसब्जी सलादको मात्रा बढाउनु पर्यो हैन।
रोटी पनि अन्न हो, भात पनि अन्न हो। यो अन्न कम चाहिँ किन गर्नुपर्ने रहेछ मधुमेह रोगीले?
हैन, कार्बोहाइड्रेट भनेकै अब त्यो सुगरमा कन्भर्ट हुन्छ नि त हैन। कार्बोहाइड्रेट अन्न भनेको त कार्बोहाइड्रेट हो नि त हैन। कार्बोहाइड्रेटमा त तपाईँको गएर सुगर बन्ने त हो नि, त्यो कार्बोहाइड्रेटमै सुगर हो नि। त्यही भएर कार्बोहाइड्रेट चाहिँ शरीरलाई त चाहिन्छ, तर आवश्यकभन्दा बढी खानु भएन।
मोटोपना र उच्च रक्तचाप भएका सहरी बासिन्दालाई मधुमेह हुने सम्भावना बढी हुन्छ। त्यसैले उचाइ अनुसारको तौल सन्तुलित राख्नुपर्छ।